मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ।
यता रवि उता रवि तल रवि दायाँ रवि बायाँ रवि, गलत काम गर्ने जति सबै रवि। शेरबहादुर देउवा र प्रचण्ड र गगन थापाले सोचेका होलान् हामी चोखो छौँ, चोखो भने पक्कै पनि छैनन्। आउनुहोस्, यिनीहरूले आजसम्म गरेका भ्रष्टाचार र यिनका काण्डहरूको हामी पर्दाफास गर्नेछौँ। पहिलो नम्बरमा हामी चर्चा गर्नेछौँ प्रधानमन्त्री केपी शर्मा ओली। ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरे र 2077 माघ र 78 जेठमा सर्वोच्च अदालतले दुवै पटक संसद विघटनलाई असंवैधानिक ठहर गर्दै उल्ट्यायो। आलोचकले उनलाई स्वेच्छाचारी शैलीमा शासन चलाएको आरोप लगाएका छन्। त्यसैगरी सत्ता दुरुपयोग र नियुक्ति काण्ड। प्रधानमन्त्री हुँदा उनले आफ्ना निकट व्यक्तिलाई राज्यका संवैधानिक निकायहरूमा नियुक्ति गरेको आरोप, मन्त्री परिषद राजदूत बोर्ड सदस्य सचिवालयका उपकुलपति जस्ता पदमा सत्ता नजिकका व्यक्तिलाई राखिएको भन्ने आरोप, बालुवाटार जग्गा काण्ड, व्हाइट बडी जहाज खरिद प्रकरण जस्ता ठुला ठुला घोटालाहरू ओलीकै कार्यकालमा चर्चामा आए। यद्यपि आरोपहरू उनी प्रत्यक्ष संलग्न भएको प्रमाण भने सार्वजनिक छैन। एमसीसी सम्झौता र राष्ट्रविरोधी सम्झौताको आरोप। ओली सरकारको पालामा एमसीसी सम्झौता अघि बढाइएको हो। आलोचकहरूले राष्ट्र विपरीत अमेरिकी दबावमा सम्झौता अघि बढाएको आरोप समेत लगाएका थिए। तर यस्तो आरोपले केपी शर्मा ओलीलाई लाग्ने भने केही पनि थिएन। ओलीले भने यसलाई विकासको साधन भनेर समर्थन गरे र त्यसै गरी प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि पनि अंकुश लगाए। संचार माध्यमलाई नियन्त्रण गर्ने प्रयास गरेको आलोचकलाई धम्की दिने अनलाइन समाचार नियमन। त्यसपछि हामी कुरा गर्नेछौँ शेरबहादुर देउवा। शेरबहादुर देउवाले के के गरे? पहिलो नम्बरमा रहेको छ मेलम्ची खानेपानी परियोजना। यो परियोजना 20 वर्षभन्दा बढी समयदेखि चलिरहेको पनि यसमा भने व्यापक ढिलाइ गरे। देउवा नेतृत्वको सरकारले पनि परियोजना कार्यान्वयनमा प्रभावकारी भूमिका नखेलेको र विदेशी ठेकेदारसँगको सम्झौता पारदर्शी नभएको आरोप। त्यसैगरी विद्युत खरिद सम्झौता र पिपिए जलविद्युत परियोजनाहरू। प्रधानमन्त्री हुँदा उनले केही निजी कम्पनीहरूसँग विद्युत खरिद सम्झौताहरू गर्दा स्वार्थ अनुसार निर्णय गरेको आरोप लाग्यो। खास गरी जलविद्युत लाइसेन्सहरू वितरण गर्दा कमिसनको खेल भएको भन्ने आलोचना सुनियो। कोरोना महामारीमा स्वास्थ्य सामग्री खरिद प्रकरण। देउवा नेतृत्वको सरकारले कोभिड-19 को महामारीको समयमा स्वास्थ्य सामग्री खरिद गर्दा पारदर्शिता नआएको आरोप लाग्यो। उपकरणहरू महँगीमा खरिद भएको, बोलपत्र प्रक्रिया गडबडी भएको भन्ने रिपोर्टहरू आए। श्रम तथा वैदेशिक रोजगार नीति सम्बन्धी आरोपहरू। वैदेशिक रोजगार लाइसेन्स दिने क्रममा दलालहरूलाई फाइदा हुने गरी नीति बनाएको, श्रमिक हित विपरीत काम गरेको आरोप लाग्यो। दूरसञ्चार र टी परियोजनामा अनियमितता। देउवा नेतृत्वको पालामा दूरसञ्चारसँग सम्बन्धित ठुला परियोजना पारदर्शिता अभाव, प्राविधिक मूल्याङ्कन बिना ठेक्का दिएको भन्ने आरोप पनि उनमा लागेको छ। प्राविधिक मूल्याङ्कन बिना ठेक्का दिएको भन्ने आरोप पनि लागेको छ। सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गगन थापा आदिका आलोचना। पार्टीका केही युवा नेताहरूले समेत देउवालाई पुरानो ढर्राको राजनीति गर्ने शक्ति सन्तुलन भन्दा डिलमा विश्वास गर्ने नेताको रूपमा चित्रण गर्दै आएका छन्। यसै गरी हामी कुरा गर्नेछौँ पुष्पकमल दाहाल प्रचण्ड आफूलाई एकदमै चोखो मान्ने पुष्पकमल दाहाल प्रचण्डको पहिलो हामी कुरा गरौँ द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका आरोपहरू। माओवादी द्वन्द्व 2052 देखि 2063 का दौरानमा प्रचण्ड माओवादी जनसेना सर्वोच्च कमान्डर थिए। युद्धमा भएका हत्या, अपहरण, जबरजस्ती भर्ती, यातायात आदि घटनाको जिम्मेवारी नेतृत्वको लिनुपर्ने माग विभिन्न मानव अधिकार संस्थाहरूले गरेका छन्। विशेष गरी 17,000 भन्दा बढी मानिस मारेको उनीमाथि आरोप लागेको छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउनु भन्ने आवाज उठाउँदै आएको छ। त्यसै गरी बलात्कारी संरक्षणको आरोप, शालिग्राम पुडासैनी प्रकरण, पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरण माओवादी निकट नेता रहिसकेका रेशम चौधरी र अर्का सांसदहरूमाथि आरोप लाग्दा प्रचण्डले प्रत्यक्ष संरक्षण दिएको आरोप, निजी सम्पत्तिको स्रोतबारे प्रश्न, युद्धकालमा गरिब सर्वहारा वर्गका लागि क्रान्ति भनेर उठेका प्रचण्ड द्वन्द्व समाप्तिपछि महँगो घर, गाडी, निजी सुरक्षा र जीवनशैलीमा आएको परिवर्तनका कारण उनीप्रति क्रान्तिको नाममा व्यापार गरेको भन्ने आरोप, सत्ता साझेदारी र अवसरवादिता, प्रचण्डमाथि नैतिक विचलन र सिद्धान्तविहीन सत्ता लोभ गरेको आरोप पनि धेरै पटक लागिसकेको छ।
2074 सालमा निर्वाचनमा एमालेसँग गठबन्धन गरेर कम्युनिस्ट एकता गरे। त्यसपछि ओलीसँग झगडा गरेर गठबन्धन तोडे। 2079मा पुनः काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री बने। यस्ता क्रियाकलापहरूलाई आलोचकहरूले सत्ता केन्द्रित राजनीति भनेका छन्। द्वन्द्व पीडितको न्यायमा ढिलाइ, शान्ति सम्झौताको मुख्य हस्ताक्षरकर्ता भए पनि प्रचण्डले द्वन्द्व पीडितलाई न्याय दिलाउन खास चासो नदिएको भन्दै आलोचना भएको छ। माओवादी केन्द्रभित्र उनले सबै निर्णय आफै गर्न खोजे, विरोध गर्नेहरूलाई पन्छ्याउने प्रवृत्तिमा लागेको आरोप। अब हामी कुरा गर्नेछौँ गगन थापा। गगन थापाले पनि आफूलाई एकदमै चोखो र एकदमै महान सोच्छ। गगन थापाको अब हामी चर्चा गरौँ। नेपाली काङ्ग्रेसभित्र उनले इस्टाब्लिसमेन्ट विरुद्ध युवा धारको नेतृत्व गर्दै आएका छन्। उनलाई पार्टीको आन्तरिक एकता भत्काउने नेतृत्व विरोधी राजनीति भनेर पार्टीका पुराना नेताहरूले आलोचना गरेका। स्वास्थ्य मन्त्रालयमा रहँदा धेरै सुधार नभएको आलोचना। 2073-74मा उनी स्वास्थ्य मन्त्री हुँदा केही सुधार प्रयास निशुल्क औषधि, आयुर्वेद प्रवर्धन, चिकित्सा शिक्षा नीति सुरु गरे, तर त्यस कार्यकाल छोटो थियो र उनले पर्याप्त सुधार गर्न नसकेको भन्दै केहीले बोल्दा बोल्दै मात्रै धेरै बोल्ने तर उपलब्धि थोरै गर्ने आरोप लगाए। डाक्टर गोविन्द केसी आन्दोलनप्रति ढुलमुल रवैया। केसीका मागहरूमा समर्थन जनाए पनि संसदमा हुँदा त्यसलाई प्रभावकारी ढङ्गले पारित गर्न नसकेको भन्दै काङ्ग्रेसभित्र देउवा समूह दूरी बनाएर पनि सत्तामा पुग्ने बेला सहकार्य गर्ने जस्ता सत्ता समीकरण अनुसार नीति बदल्ने आरोप पनि कहिलेकाहीँ लाग्ने गरेको छ। युवा नेताका रूपमा उदाए पनि उनी पार्टी नेतृत्वमा पुग्न छिटो छरितो दौडिएको र केही निर्णयहरूमा अधैर्य देखिएको भन्दै आलोचना पनि खेपिरहेका छन्। आदरणीय दर्शक महानुभाव, रवि लामिछानेलाई मात्रै खराब, रवि लामिछानेले मात्रै गल्ती गरेर आएका छन् भन्ने नेताहरूको हामीले पर्दाफास गर्यौँ। के भन्नुहुन्छ अन्तिममा कमेन्ट गर्नुहोला।